नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ सेती नदी पुल पोखरामा र यही सेक्सनबाट हो पोखरा मोगलिन सडक विस्तार आयोजना चाहिँ सुरु भएको र यो हो पश्चिम खण्ड। र आजको यो भिडियोमा हामी पश्चिम खण्ड पोखराबाट जामुने भन्ज्याङको दृश्य हजुरहरूलाई देखाउँदैछौँ पार्ट 1 भन्दै र पार्ट 2 भन्दै फेरि जामुनेबाट चाहिँ मोगलिन आबु खैरेनी र पार्ट 2 भन्दै जामुनेबाट चाहिँ आबु खैरेनीको दृश्य पनि देखाउनेछौँ। तसर्थ सबैतिर कामहरू के कस्ता भइरहेका छन्, के कसरी कामहरू अघि बढिरहेका छन् हेर्दै हामी अघि बढ्नेछौँ। र यो हो सेती नदी कट्ने बित्तिकै रङ्गशाला एरिया र थोरै एन्टी लाइट पनि पर्न सक्दछ, त्यसैले चाहिँ अन्डरस्ट्यान्ड गरिदिनु होला, भिडियो चाहिँ थोरै नराम्रो आउन सक्छ। र हामी हेर्न सक्छौँ सेती नदी पुल कट्ने बित्तिकै सानो लगभग लगभग 100 मिटर सेक्सन चाहिँ यहाँ कचिरहेको जानकारी व्यक्त गर्न चाहन्छौँ। र त्यसपछि भने अगाडि हामी देख्न सक्छौँ दुवै साइडमा चाहिँ पिच भइसकेको छ र यसरी कति कच्ची छन् कति पक्की छन् सबैको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। तसर्थ कति पनि नछुटाई भिडियो हेर्नुहुन हामी यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो हो पोखरा 10 बुद्ध चोक र बुद्ध चोक पोखराको दृश्य यस्तो छ। सडक बनिसकेको छ दुवैतिर, यद्यपि सर्भिस लेन सेक्सनमा काम बाँकी रहेको छ भने यता यो नालाहरू बनाउने काम पनि अघि बढिरहेको छ। र यो पोखराको कुण्डहर चोक समीपको दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ दायाँ साइडमा अहिले काम अघि बढिरहेको छ भने बायाँ साइडमा चाहिँ सडक सम्पन्न भइसकेको छ र दायाँ साइडमा चाहिँ भर्खर भर्खरै यो माटोहरू राखेर सम्हाल्ने काम मात्रै अघि बढेको जानकारी गराउन चाहन्छौँ। र यता पनि हेर्न सक्छौँ हामी बायाँ साइडको यो सर्भिस लेनमा चाहिँ काम अघि बढ्न थालेको छ। यो पोखरा औद्योगिक क्षेत्रमा चाहिँ अहिले हामी आएका छौँ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समीप आइसकेका छौँ हामी। र यता पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेट समीप काम अघि बढिरहेको छ। यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ बायाँ साइडमा चाहिँ सर्भिस लेन पनि बनिसकेको छ, त्यसपछि दुईवटा लेनहरू बनेका छन् र यता दायाँ साइडको सर्भिस लेन भने अझै बन्न बाँकी रहेको छ। र यो हो पोखरा 14 च्याउथेको दृश्य यस्तो छ। र अब हामी ओह्रालिने क्रममा विजयपुर खोलातर्फ चाहिँ अघि बढ्दैछौँ। हेरौँ अब विजयपुर खोलाको पुल सम्पन्न भयो कि भएन, सुचारू भएको छ कि छैन, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अगाडि हामी देख्न सक्छौँ निकै राम्रा हिमालको मनोरम दृश्य। र यता विजयपुर खोलाको पुल चाहिँ अझै सम्पन्न भएको छैन। बायाँ साइडमा चाहिँ स्ट्रक्चरहरू लगभग लगभग सम्पन्न भइसक्दा चाहिँ अब अझै क्र्यास गार्डहरू राख्ने, सडक बनाउने काम चाहिँ बाँकी नै रहेको छ। र यो चाहिँ पुरानो पुल हो र बायाँ साइडमा हामी हेर्न सक्छौँ धमाधम ठुलै कामदारहरूको उपस्थितिमा चाहिँ अहिले काम अघि बढिरहेको छ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ विजयपुर खोलामा चाहिँ पुल बन्ने काम अघि बढिरहेको छ। र पश्चिम खण्डको लगभग विजयपुरसम्म आइपुग्दा लगभग आधा किलोमिटर जति सडक कचिरहेको जानकारी व्यक्त पनि गर्न चाहन्छौँ हामी। र यता यो पिच गर्ने उपकरण चाहिँ ट्रान्सपोर्ट गरिँदैछ र निकै फराकिलो सेक्सन चाहिँ यसले लिएको छ। र पोखरा 27 डाँडाको नाकमा आएका छौँ सुन्दरी बजारपछि। र डाँडाको नाक भन्ने ठाउँमा हामी हेर्न सक्छौँ दायाँ र बायाँ दुवैतर्फ सडक बनिसकेको छ। यता मिडियनमा ब्लकहरू हाल्ने काम अघि बढ्दैछ, मिडियनको काम अघि बढ्दैछ भने यता सर्भिस लेनको काम चाहिँ धेरै नै बाँकी रहेको पोखरामा हामी जानकारी व्यक्त गर्न चाहन्छौँ। र पोखरा सेती पुलबाट चाहिँ बजारै बजार हुँदै हामी लगभग लगभग तनहुँको सिमानासम्म पुग्दा नै बजारै बजार एरिया छ। त्यही भएर पनि यहाँ चाहिँ सर्भिस लेन चाहिँ लगभग सबै खण्डमा चाहिँ बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति डिले चाहिँ यो प्रोजेक्ट हुनसक्छ। र पोखराको तालचोकबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ यसरी अब दुईतर्फी बाटो बनेको छ भने मिडियनको काम हुन बाँकी छ, माटो फिलिङ गर्न बाँकी छ मिडियनमा र दायाँ र बायाँ सर्भिस लेन त बाँकी नै छ। पोखरा 29 भण्डार ढिकमा आएका छौँ र भण्डार ढिकमा आएपछि अलि अगाडि चाहिँ हामी देख्न सक्छौँ अब चाहिँ भिजिबिलिटी एकदम कम हुन गइरहेको छ अगाडि। र उता पोखरातिर चाहिँ एकदम क्लियर थियो भने अब उता हामी कोत्रेतर्फ लाग्दा चाहिँ भिजिबिलिटी एकदमै कम छ। र यता भण्डार ढिक एरियामा चाहिँ दायाँ साइडमा चाहिँ कालोपत्रे भइसकेको छ भने बायाँ साइडमा पनि अहिले चाहिँ प्राइम कोट राखेर चाहिँ अब पिच गर्ने काम अघि बढ्न लागेको छ। पोखरा युनिभर्सिटी जाने बाटो गेट हामी देख्न सक्छौँ भण्डार ढिकबाट केही अगाडि बढ्दा। पोखरा 29 सैनिक बस्तीको अवस्था यस्तो छ। दायाँ साइडमा चाहिँ धेरै काम बाँकी रहेको छ सैनिक बस्तीमा र यता ब्लकहरू लगाउने काम पनि सीमाङ्कन गर्ने काम अघि बढिरहेको छ। र यहाँ चाहिँ यता सर्भिस लेनको काम पनि अगाडि बढिसकेको छ र यस्तो देखिएको छ सैनिक बस्ती एरिया। र यसरी सैनिक बस्तीसम्म आइपुग्दा सेती नदीबाट चाहिँ बिचबिच साना साना सेक्सन चाहिँ कचिरहेका छन् र अब चाहिँ हामी लगभग 1 किलोमिटर कच्ची भएको चाहिँ पुष्टि गर्न सक्छौँ यहाँसम्म आइपुग्दा। र यसरी चाहिँ काम अघि बढेको छ, काम अघि बढी नै रहेको छ, मानिसको ठुलो सङ्ख्यामा चाहिँ काम अघि बढिरहेको छ। फेरि पनि भन्यौँ हामीले यहाँ सर्भिस लेनको चाहिँ चटारो छ, सर्भिस लेन चाहिँ धेरै ठाउँमा बनाउनु पर्ने हुनाले अलि समय चाहिँ अवश्य नै लाग्नेछ भनेर पनि भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ माथिल्लो गगनगौडामा र माथिल्लो गगनगौडाको स्थिति यस्तो छ, दायाँ र बायाँ दुवैतर्फ पिच भइसकेको छ भने अब सर्भिस लेनको काम पनि सुरु हुन लागेको छ। यो हो माथिल्लो गगनगौडा र माथिल्लो गगनगौडाबाट ओह्रालिँदै तल्लो गगनगौडातर्फ हामी अगाडि बढ्दैछौँ। र यस्तो सरर पिच भइसकेपछि बाइक कुदाउन पनि एकदमै रमाइलो भएको छ। लगभग लगभग 80मा हामी कुदिरहेका छौँ र अझै राम्रो बाइक हुनेहरूले, अझै ठुला बाइक हुनेहरूले चाहिँ 100सम्म नै कुदाउन सकिन्छ र गाडीवालाहरूले पनि 100सम्म मजाले कुदाउँछन्। र त्यस्तो राम्रो बाटो बनेको छ, एकदम सम्म छ, क्वालिटी लेभल एकदम टप नच छ। र अब यता सर्भिस लेन बनिसकेपछि, सबै बनिसकेपछि कति सुन्दर हुने हो त्यो त हामी पछि अवश्य देखाइ नै हाल्नेछौँ। समय अनुकूल अपडेट त देश नेपाल च्यानलमा हामी ल्याइ नै हाल्नेछौँ। र यो हो तल्लो गगनगौडा, पोखरा 32 तल्लो गगनगौडाको स्थिति यस्तो छ। र सडक फराकिलो भएपछि क्षेत्र पनि एकदम व्यवस्थित देखिएको छ, सुन्दर देखिएको छ, धेरै राम्रो देखिएको छ। गगनगौडा बजार पोखरा 32 को पुरानो साइन पनि हामी देख्न सक्छौँ यहाँ। र अब हामी गगनगौडाबाट ओह्रालिँदै अघि बढ्दैछौँ कोत्रेतर्फ। कोत्रे खोलाको पुल पनि पछिल्लो समय बनिसकेको थियो, अहिले हेरौँ कस्तो भइरहेको छ। र कोत्रे भन्ने बित्तिकै अब तनहुँ र कास्कीको सिमाना पनि हो। र यता देख्न सक्छौँ हामी चिसो बढेको छ, घाम डुबेको छ, कुहिरो मण्डल छ र यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। पोखरा 32 राधाकृष्ण टोलमा चाहिँ आएका छौँ हामी र राधाकृष्ण टोलको हालखबर पनि यस्तै छ, दुवैतर्फी पिच भइसकेको अवस्था हो। र अहिले हामी आएका छौँ कोत्रे खोला पुल र निकै छोटो समयमा चाहिँ हामी यहाँ आएको अनुभव भएको छ। कोत्रे खोला पुल अब चाहिँ कास्की सीमा समाप्त भएर चाहिँ तनहुँमा चाहिँ हामी प्रवेश गरेका छौँ र कोत्रे खोलाको नयाँ पुल दायाँ साइडमा र बायाँ साइडमा यो पुरानो पुल हो। र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रे तनहुँ बजारमा चाहिँ आएका छौँ। कोत्रे बजारको हालखबर यस्तो छ। यहाँ चाहिँ सर्भिस लेन बायाँ साइडमा चाहिँ सम्भाइएको छ भने दायाँ साइडमा बन्न बाँकी छ र यसरी चाहिँ काम अघि बढिरहेको छ। यो हो कोत्रे बजार तनहुँ। र यता मिडियन पनि हेर्न सक्छौँ हामी, हरियाली गरिसकिएको छ, राम्रो बनाइएको छ, सडक यति राम्रो फराकिलो देखिएको छ। र सम्भवतः अहिलेसम्म नेपाल सरकारले बनाएको सबै सडकहरूमा चाहिँ सबैभन्दा राम्रो टप नच क्वालिटीको बुटवल नारायणघाटलाई पनि जित्ने सडक चाहिँ यो भएको छ भन्ने चाहिँ हाम्रो व्यक्तिगत धारणा हो। हजुरहरूको धारणा के छ? आफ्नो प्रतिक्रियाहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र शुक्ला गण्डकीको नर्सरी भन्ने ठाउँमा आएका छौँ हामी र यहाँ हेर्न सक्छौँ नर्सरीमा चाहिँ बायाँ साइडमा चाहिँ अब बेसहरू हालेर कम्प्याक्ट गर्ने काम अघि बढेको छ भने दायाँतर्फ यसअघि नै कालोपत्रे भइसकेको छ। र शुक्ला गण्डकीमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले बेसहरू कम्प्याक्ट गर्ने काम अघि बढिरहेको छ र अब एक हप्ताभित्रमा यहाँ पनि सडक पिच हुने प्रबल सम्भावना रहेको छ। र यसरी फाइनल बेसको चाहिँ यहाँ काम अघि बढिरहेको छ शुक्ला गण्डकी नर्सरीको। अहिले हामी आएका छौँ हलेदी तनहुँमा र हलेदीमा पनि दुवैतर्फ चाहिँ हामी हेर्न सक्छौँ सडक कालोपत्रे भइसकेको छ, नयाँ पुल पनि बनेको छ, मिडियनमा हरियालीकरण पनि गरिसकिएको छ, बिचमा साना साना बुट्यानहरू पनि लगाइएको छ, क्र्यास गार्डहरू बनाइएको छ र अब यहाँ चाहिँ रङरोगन मात्रै गर्न बाँकी रहेको छ। र यसरी पोखरा समीप क्षेत्रमा चाहिँ काम धेरै बाँकी रहेको रहेछ, होइन भने यता कोत्रेतिर झरेपछि धेरै कामहरू चाहिँ सम्पन्न नै भइसकेका छन्। र शुक्ला गण्डकी 2 गाछे पानी भन्ने ठाउँ चाहिँ हामी देख्न सक्छौँ र गाछे पानीको अवस्था यस्तो छ। र अलि अगाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ गाछे पानीको यो पर्टिकुलर सेक्सनमा चाहिँ अहिले कालोपत्रेको तयारी अघि बढिरहेको छ, कालोपत्रे भइरहेको छ र हामी भिडियोमा पनि हेर्न सक्छौँ यसरी चाहिँ काम अघि बढिरहेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रोलरले चाहिँ कम्प्याक्ट गरिरहेका छन् सडकलाई, त्यही भएर पनि यहाँको क्वालिटी चाहिँ एकदम टप नच हुन्छ र यसरी एकदम कामलाई चाहिँ एकदम सिरियसली लिइन्छ यहाँ। र यो चाइनिज कन्ट्र्याक्टरले यो गरेको यो पोखरा मोगलिन सडकको काम चाहिँ एकदमै राम्रो छ, क्वालिटी एकदम टप नच छ भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत।
शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुले गौडामा चाहिँ आएका छौँ हामी। गाछे पानीबाट अब हामी दुले गौडातर्फ आएका छौँ र दुले गौडादेखि अलि तल चाहिँ पिच भइरहेको छ र हामी हेर्न सक्छौँ दुले गौडाको यो पर्टिकुलर सेक्सनमा मिडियनमा पनि हरियालीकरण गरिसकिएको छ। बायाँ साइडमा चाहिँ हालसालै हालसालै मात्रै पिच गरिएको छ र दुले गौडा बजारको अवस्था यस्तो छ। दुवैतर्फ सडक बनेको छ, सर्भिस लेन पनि कम्प्याक्ट भइसकेको छ र अब छिट्टै दुले गौडा बजार पनि कम्प्लिट हुनेछ र यस्तो राम्रो देखिएको छ अहिले दुले गौडा बजार। र दुले गौडाबाट अब हामी ओह्रालिने क्रममा अघि बढ्दैछौँ र यताको दृश्य हामी हेर्न सक्छौँ र अलि अगाडि त सर्भिस लेनमा पनि पिच भइसकेको रहेछ। र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 हो यो र हामी हेर्न सक्छौँ यहाँ वडा नम्बर 5 मा चाहिँ बायाँ साइडमा सर्भिस ट्र्याकमा धरी पिच भइसकेको छ। बिचमा चाहिँ ओपन नाला देखिएको छ र यो ओपन नाला चाहिँ अब क्लोज त गरिँदैन होला, तर अलि फोहोर देखिएको छ। ससानो खोलाको रूप चाहिँ धारणा गरेको छ यहाँ र यस्तो देखिएको छ र सरसफाइ पनि गर्नुपर्ने हुन्छ नालामा र नाला तल जानको लागि पनि सानो भर्याङहरू जस्तै व्यवस्था गरिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। र अब नाला र यता सडकको वरिपरि क्र्यास गार्ड पनि अवश्य हुन्छ होला। र यो हो बेल चौतारा तनहुँ, शुक्ला गण्डकी 5 बेल चौतारा। र बेल चौतारामा हामी हेर्न सक्छौँ यहाँ चाहिँ सडक मात्रै होइन, एक्सप्रेस लेन मात्रै होइन, दुवै साइडमा यो सर्भिस ट्र्याक पनि पिच भइसकेको अवस्था छ र निकै राम्रो देखिएको छ र बजार क्षेत्र यस्तो राम्रो व्यवस्थित देखिएको छ यसरी सडक फराकिलो भएपछि। र एक्सप्रेस लेन र यता सर्भिस लेनको यो जुन चाहिँ बिचमा यो नाला छ त्यसको दुवै साइडमा चाहिँ क्र्यास गार्डहरू राखिदिए अझै राम्रो हुन्थ्यो भन्न पनि चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ कति फराकिलो भएको छ सडक भनेर। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 खैरेनी टारमा चाहिँ आएका छौँ हामी र खैरेनी टारको अवस्था यस्तो छ। यहाँ चाहिँ एकतर्फी सर्भिस लेन छ, दुवै साइडमा चाहिँ सडक सम्पन्न भइसकेको छ, मिडियन पनि सम्पन्न भएको छ। र तनहुँको खैरेनी टार बजारको दृश्य हामी हेर्न सक्छौँ र बजारले चाहिँ स्वरूप परिवर्तन गरिरहेका छन् र जसरी सडक फराकिलो हुँदै गएको छ, जसरी सर्भिस लेन यो बिल्डिङ छेउ बन्दै गइरहेको छ, झन्झन झन्झन व्यवस्थित र राम्रो देखिन थालेका छन् सडकहरू। हाम्रा सहर बजारहरू पहिला चाहिँ एकदम अव्यवस्थित साँगुरा देखिन्थे, बाटोघाटो आउजाउ गर्ने गाह्रो हुन्थ्यो, यसले चाहिँ यसरी व्यवस्थित भएको छ। यसले गर्दा चाहिँ टाढा जाने सवारीहरूलाई पनि धेरै सहज भएको छ अहिले। र यता पहिरो जोखिम क्षेत्रमा पनि ठुला ठुला टेवावालहरू चाहिँ यहाँ लगाइसकिएका छन् र कतिपय ठाउँमा चाहिँ स्लोप स्टेबलाइजेसन पनि गर्नुपर्ने हुन्छ भविष्यमा, त्यो पनि अहिले पहिचान गरी काम अघि बढाएको राम्रो होइन भने भविष्यमा जस्तै यही खण्डमा हेरौँ हामी यति ठुलो टेवावाल लगाउँदा पनि ढुङ्गाहरू फलिङ गर्ने चाहिँ अझै भइरहेको छ र यस्ता कुराहरूलाई पनि अहिले मध्यनजर गर्दा चाहिँ राम्रो हुन्छ पनि भन्न चाहन्छौँ। यहाँ धेरै सेक्सन त त्यस्ता छैनन्, तर कुनै कुनै सेक्सनहरू जोखिममै छन् पनि भन्न चाहन्छौँ हामी। र यो हो तनहुँको तुरतुरे र तुरतुरेमा दुवै साइडमा चाहिँ यसरी हामी देख्न सक्छौँ सडक पिच भइसकेको छ, दुवैतर्फ चाहिँ आकर्षक सडक बनिसकेको छ। बिचमा चाहिँ हरित मिडियन पनि हामी देख्न सक्छौँ, सानो छ मिडियन तर, र यो बजार क्षेत्र होइन, त्यही भएर चाहिँ सडक चाहिँ 6 लेनकै सीमित छ र साइड साइडमा सर्भिस लेनको यहाँ जरुरी परेन। र यो भिडियो चाहिँ पार्ट 1 भन्दै हामीले चाहिँ पश्चिम खण्ड पोखराबाट भिडियो सुरु गरेर यसै आयोजनाको पश्चिमी खण्ड पोखरा सेती पुलदेखि जामुने भन्ज्याङसम्मको चाहिँ भिडियो हो। र पार्ट 2 भन्दै चाहिँ फेरि हामी जामुने भन्ज्याङबाट चाहिँ आबु खैरेनीसम्मको पछिल्लो अपडेट पनि देखाउनेछौँ र त्यहाँ मादी नदीको पार पुल बनाउने काम के कसरी अघि बढिरहेको छ त्यो पनि हामी देखाउनेछौँ भन्दै अब हामी अगाडि बढ्दैछौँ। र म्याग्दे खोला पुलमा आएका छौँ। बायाँ साइडमा पुरानो पुल, दायाँ साइडमा नयाँ पुल। म्याग्दे गाउँपालिका वडा नम्बर 4 मनहरीमा चाहिँ आएका छौँ हामी। म्याग्दे 4 मनहरीको अवस्था यस्तो छ। यहाँ पनि सडक सम्पन्न भइसकेको छ। ठाँटी टार, म्याग्दे गाउँपालिकाको ठाँटी टार हो यो चाहिँ। र ठाँटी टारको दृश्य पनि हामी हेर्न सक्छौँ। यता पनि सडक कम्प्लिट भइसकेको छ। र पश्चिमी खण्डको मूलत पोखरा वरिपरि क्षेत्रमा चाहिँ काम धेरै बाँकी रहेको रहेछ, होइन भने चाहिँ तनहुँ क्षेत्रमा चाहिँ यस आयोजनाको चाहिँ काम धेरै सम्पन्न भइसकेको छ भन्दै अब हामी आएका छौँ थर्पु बजार, म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पु बजार। यो पुरानो थर्पु बजारमा चाहिँ हामी आएका छौँ र यो सानो बजार हो, यहाँ चाहिँ सर्भिस लेन छैन, दुईतर्फी सडक यहाँ चाहिँ बनिसकेको अवस्था छ। यस्तो दृश्य देख्न सक्छौँ हामी। यो पुराना घरहरू भएका यो धेरै पुरानो थर्पु बजार, म्याग्दे गाउँपालिका वडा नम्बर 4 घुम्तीमा तनहुँमा चाहिँ आएका छौँ हामी। र यो हो घुम्ती तनहुँ, यहाँ पनि दुवै साइडमा चाहिँ सडक सम्पन्न भइसकेको छ। यो हो म्याग्दे गाउँपालिका वडा नम्बर 3 घयरे तनहुँको अवस्था यस्तो छ। यहाँ पनि दुवैतर्फ सडक बनिसकेको छ, पुलहरू बनिसकेका छन्, मिडियनमा हरियालीकरण पनि गरिसकेको अवस्था छ घयरे तनहुँमा। र यस्तो लाग्दछ हामीलाई चाहिँ लगभग लगभग सेती पुलबाट चाहिँ सरासरी आउँदाखेरि हामीलाई चाहिँ एक घन्टामा चाहिँ हामी जामुने भन्ज्याङसम्म आउँछौँ जस्तो लागिसकेको छ। र बिचमा हामीले एकछिन ब्रेक पज गऱ्यौँ, ड्रोन पनि उडायौँ। र यदि हजुरहरू कन्टिन्यू आउने हो पोखराको सेती पुलबाट भने चाहिँ यहाँ चाहिँ लगभग एक घन्टामा चाहिँ हामी यो पश्चिमी खण्ड, यो आयोजनाकै यो पश्चिमी खण्ड चाहिँ जामुने भन्ज्याङसम्म सजिलै आउन सक्नेछौँ। र यसरी हामी चाहिँ लगभग लगभग जामुने भन्ज्याङमा चाहिँ आइसकेका छौँ। र यो चाहिँ पश्चिमी खण्डको अपडेट रहेको छ। यो चाहिँ पार्ट 1 भन्दै हामीले पोखरा सेती पुलबाट चाहिँ यहाँ जामुने भन्ज्याङसम्मको भिडियो बनायौँ र यो आयोजनाको यो पश्चिम खण्ड पनि हो। र अब पूर्वी खण्ड चाहिँ अलि अगाडि हामी देख्न सक्छौँ दुईवटा बोर्ड छन्, त्यही जामुने भन्ज्याङबाट चाहिँ आबु खैरेनी खरे खोलासम्मको चाहिँ भाग 1 पूर्वी खण्ड भन्दै यो आयोजनाले चाहिँ काम अघि बढाएको छ। र अब यो पश्चिम खण्डको हामी भिडियो यहीँ समाप्त गर्छौँ र भविष्यमा पनि यो आयोजना समाप्त नहुन्जेलसम्म चाहिँ हामी सदैव भिडियो अपडेट देश नेपाल च्यानलमा त ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। जामुने भन्ज्याङ तनहुँबाट।